मसीह, हामीले याकूबको किताबबाट विशेष गरिकन एउटा आत्मिक जीवन चाहिँ जिउएर देखाउने कुरा हो भन्ने याकूबको किताबबाट एकदम प्र्याक्टिकल अध्ययन सिकिराखेका छौँ। र याकूबले अन्तिम अन्तिममा विशेष गरिकन एउटा आत्मिक मान्छेको परिचय चाहिँ के हो भन्ने कुरा पनि देखाएको छ। आत्मिकता भन्ने कुरा बोल्दै गर्दा चाहिँ यो बोलिने भन्दा पनि बढी प्रार्थनामा जिउने कुरा हो भन्ने साथमा उसले यो अन्त गरेको कुरा पाउँदछौँ। र हामी विशेष गरिकन 5 अध्यायको म 13 देखि तपाईँको लागि पढ्न चाहन्छु। के तिमीले कसैले कष्ट भोगिरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाका भजन गाओस्। के तिमीहरूमध्ये कोही बिमारी छ? त्यसले मण्डलीको एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक त्यसको निम्ति प्रार्थना गरून्। र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमी एकले अर्कासँग आफ्नो आफ्नो पाप स्वीकार गर। तिम्रो निको हुनाले एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। र मुनि पनि उसले एलियाको उदाहरण दिएको छ। याकूबले यो पत्रको अन्त गर्दै गर्दा सबै कुरोको समाधान चाहिँ हामीलाई बलियो पार्ने र परमेश्वरमा रहिरहने माध्यम चाहिँ प्रार्थना हो भन्ने कुरा देखाएको छ। अनि एलियाको उदाहरण पनि दिएको छ कि एलिया साधारण मान्छेको प्रार्थना पनि परमेश्वरले सुन्नुभयो अनि त्यो प्रभावशाली प्रार्थनाले गर्दाखेरि एउटा पानी रोकिने र पानी खोलिने काम पनि भएको कुरो एलियाको जीवनबाट याकूबले हामीलाई सिकाउँदछ। इन्करेज गर्दा जसरी एलियाको प्रार्थनाले परमेश्वरले सुन्नुभयो, परमेश्वरले हाम्रो प्रार्थनाले पनि सुन्नुहुन्छ। या तीनवटै परिस्थितिमा प्रार्थना गर्नको लागि याकूबले मण्डली अनि तपाईँ हामीलाई प्रोत्साहन गरेको छ। पहिलो कुरो छ, कष्ट भोगिरहेको छ उसले प्रार्थना गरोस्। हामीलाई थाहा छ याकूबको समयमा मण्डलीले बाहिरबाट पर्सिक्युसनलाई र सतावटको सामना गर्नु परिराखेको थियो। सोसाइटीमा, समाजमा ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दा तकलिफलाई सहनु परिरहेको थियो। घरविहीन हुनु परेको, आफ्नो ठाउँ छोड्नुपर्ने स्थिति, भागाभागको स्थिति, कुटपिटको स्थिति, जेलमा पर्नुपर्ने परिस्थिति, कष्ट छ, निराशा छ। त त्यो बिचमा पनि याकूबले एउटै कुरो भन्दछ, प्रार्थना गर। है, हरेक कष्टमा हामीले विश्वासको खातिर हामीले चोट पाउँदै गर्दा अनि वर्तमान समयमा पनि धेरै मानिसहरूले ख्रिस्टको निम्ति दुःख भोगिरहेका छन्। यो परिस्थितिमा के गर्ने भन्दै गर्दाखेरि याकूबले हामीलाई सिकाउँदछ, यो पत्रले हामीलाई सिकाउँदछ, प्रार्थना गर्नु। अनि अर्को कुरो उसले भन्दछ, कुन परिस्थितिमा प्रार्थना गर्नु। यदि फिजिकली बिमारी छ भनेदेखि पनि हामी बिसन्चो छौँ, शरीरमा रोग छ, जसले गर्दा हामी निराशा छौँ भनेदेखि पनि उसले भन्दछ प्रार्थना गर। आफू मात्र होइन तर मण्डलीको गुरुजनहरूलाई बोलाएर, एल्डर्सहरूलाई बोलाएर पनि प्रार्थना गरोस् भन्ने कुरालाई। बिमारी, कष्ट र शरीरमा चुनौती हुँदै गर्दा पनि त्यो परिस्थितिमा पनि के गर्ने भन्दा चाहिँ प्रार्थना गर्ने, अनि परमेश्वरले विश्वासको प्रार्थनाबाट हामीलाई निको पार्नुहुन्छ भन्ने कुरा पनि याकूबले हामीलाई सिकाउँदछ। शरीरमा हामी बिसन्चो छौँ, थाक्छौँ, गल्छौँ, निराश पनि हुन्छौँ। त यो बिचमा पनि एउटा कुरा सिकाउँदछ, प्रार्थना गर्नुपर्ने कुराहरू। अनि अझ मजाको कुरो के भन्दछ भने 16मा, तिमीहरू निको हुनलाई एउटा अर्को निम्ति प्रार्थना गर, है, विशेष गरिकन अनि आफ्नो पापहरू स्वीकार गर भन्ने कुरालाई पनि। शरीरको चोट त छँदैछ, तर एक अर्काबाट पाएको चोटहरू निको हुनका लागि पनि प्रार्थना गर भन्ने उत्साह याकूबले हामीलाई दिएको छ। हामीले देख्यौँ सुरुदेखि नै मण्डलीमा इस्यु छ, भेदभाव छ, टोकाटोक छ, विभाजन छ, एकाअर्काले चोट पारेको हुन्छ। हामी धेरै मण्डलीमा हुन्छौँ तर एकाअर्कासँग चोट लागिराखेको हुन्छ। कसैको व्यवहारले गर्दा हाम्रो चित्त दुखिराखेको हुन्छ, नमिठो भावना अक्षमालाई हामी बोकेर हिँडिराखेका छौँ। अनि परमेश्वरको इच्छा यो कहिले पनि होइन कि हामी चोटमा, तितोपनामा, अक्षमामा जिएको परमेश्वरको चाहना केही पनि होइन। अब के गर्ने त? कसैसँग तपाईँ चित्त दुखेको छ, एकाअर्कासँग सम्बन्ध हाम्रो राम्रो छैन, हामी निको हुन सकेको छैनौँ भने त्यो परिस्थितिमा पनि एकाअर्काको पापलाई स्वीकार गर्दै प्रार्थना गरेर त्यसले पनि चाहिँ निकोपनलाई लिएर आउँछ भनेको छ। हेर्नुहोस् त, सम्बन्ध बिग्रिँदै गर्दाखेरि, कसैबाट चोट पाउँदै गर्दाखेरि पनि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ प्रार्थना हो। वचनले भन्दछ धार्मिक मानिसको प्रार्थना चाहिँ प्रभावशाली हुन्छ। सो साँचो आत्मिकता के देखाउँछ भने हर परिस्थितिमा प्रार्थना गर्नुलाई देखाउँदछ। मुड ठिक हुँदा, उत्साहित हुँदा या कसैले हामीलाई मोटिभेट गर्दा मात्रै प्रार्थना गर्ने होइन। हाम्रो बानी के छ?
जब हामी कष्टित हुन्छौँ, जब खाँचो पर्छ, त्यति बेला चाहिँ हामी प्रार्थना गर्दछौँ। तर यसले चाहिँ हर परिस्थितिमा, चाहे हामी बाहिरबाट सताइँदै गर्दा होस्, चाहे तपाईँ म विश्वासको लागि हामी चुनौतीलाई लिँदै गर्दा होस्, शरीरमा चुनौती आउँदै गर्दा या अरूसँग सम्बन्धमा हामी भत्किँदै गर्दा होस्, त्यो समयमा पनि बाइबलले हामीलाई सिकाउँदछ प्रार्थना गर्नु। सो साँचो आत्मिकता भनेको चाहिँ प्रार्थनामा बनिराख्नु हो, हर परिस्थितिमा प्रार्थना गर्नु हो। त्यसैले नै हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई अनि त्यसलाई हामी स्पिरिचुअल म्याचुरिटीलाई पनि बोकेर आउँदछ। त्यस कारणले गर्दा याकुबले अन्तमा हरेक परिस्थितिमा प्रार्थना गर्नु भनिकन यो पत्रलाई टुङ्ग्याएका कुरा हामी पाउँदछौँ। सो साँचो आत्मिकता भनेको चाहिँ हर परिस्थितिमा प्रार्थना गर्नु, प्रभुमा भर पर्नु, भरोसा गर्नु, अनि परमेश्वरले हाम्रो लागि बाटो खोल्नुहुन्छ। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह की।